Congratulations to all Barcelona fan for the 29th La Liga title. बार्सिलोनाले आफ्नो 29th La Liga title आज राति रियल मड्रिडलाई हराउँदै जितिसकेको छ। What a historic win! यो अहिलेसम्म हिस्ट्रीमा भएको थिएन यो कुरा, कि मैले हिजोको भिडियोमा कुरा गरेको थिएँ। बार्सिलोनाले रियल मड्रिडलाई त्यही म्याचमा हराएर आफू टाइटल क्राउन भएको फर्स्ट टाइम हो यो हिस्ट्रीमा, होइन? हिजो हिस्ट्री बनियो, म्याच जित्यो, लालिगा जित्यो। हिजो बार्सिलोना फ्यानको लागि दसैँ थियो। अब मैले हिजो भनेको थिएँ फेस्टिभल हो भनेर, त म्याच एकदम मजा, बार्सिलोना फ्यान पर्सपेक्टिभबाट चाहिँ बेस्ट क्लासिको भयो क्या यो, मजा आउने खाले क्लासिको। बेस्ट त नभनौँ, त्यस्तो टप अहिलेसम्मको भन्न खोजेको होइन, तर मजा आउने। अब केही पनि थिएन, सिजन सकिन लागेको थियो, केही पनि बाँकी थिएन, एउटा क्लासिको बाँकी थियो बार्सा फ्यानको लागि, त्यो क्लासिको एकदम बबाल गयो। र अब क्लासिकोमा के के भयो, यो सब कुरा हामी यो आजको भिडियोमा गर्छौँ। Welcome to my new video. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो हिजो प्रेडिक्सन पनि मिलेन, लाइनअपको प्रेडिक्सन मिलेन, केही पनि मिलेन, तर पनि म एकदमै धेरै खुसी छु। बार्सिलोना जस्तो क्लब होइन, अब हामी बार्सिलोनालाई सबैको आफ्नो रिजन होला फलो गर्ने, कसैलाई मेसी मन परेर, कसैलाई त्योभन्दा अगाडिदेखि, सबैको एक एकवटा रिजन छ बार्सिलोना। तर हाम्रो बार्सिलोनालाई चाहिँ मेस्कोन क्लब भनेर किन भनिन्छ भन्दाखेरि यो रिजनले गर्दा भनिन्छ क्या। योभन्दा अहिले रिसेन्टली कुरा गर्नु पर्दाखेरि बार्सिलोनाको ब्याङ्क्रप्ट, एउटा बार्सिलोना एकदम पुरै भिखारी क्लब होइन, फाइनेन्सियली यस्तो क्लब जसमा प्लेयर साइन गर्ने पैसा छैन, प्लेयरलाई स्यालेरी दिने पैसा छैन। त्यही रिजनले गर्दा मेसीले पनि क्लब छोड्नु पऱ्यो, क्लबको फाइनेन्सियल सिचुएसनले गर्दाखेरि। र यो सबै हुँदैखेरि, यस्तो हुँदै गर्दा, ब्याङ्क्रप्ट हुँदा गर्दाखेरि यति सिचुएसनमा क्लबहरू डुब्छ क्या, क्लबहरू सकिन्छ। तर बार्सिलोनामा लामासियाबाट फुच्चा फुच्चीहरू होइन, केटाकेटीहरू, हामी मेरो एजको भन्दा सानो भाइहरू खेल्न आएर खेलेर रिटायरमेन्टबाट सेस्नी, हाम्रो जो पोल्यान्डको गोलकिपर छन्, ऊ रिटायर भइसकेको प्लेयरलाई फेरि ल्याएर ब्याक। अनि कस्तो कस्तो प्लेयरहरू छन्, अब लेभेन्डोस्की जुन तरिकाले आयो, रफिना होइन, उनीहरू ब्याचको लागि भनेर आएको हो नि त, ब्याचको लागि खेल्न भनेर हो। यो कुराले गर्दाखेरि चाहिँ बार्सिलोनालाई मोर देन अ क्लब बनाउँछ। अब यस्तो गरेर र अब फेरि कम्पिटिटर को छ डोमेस्टिकली? अब एथलेटिको र मड्रिड, मड्रिड र एथलेटिकोको लास्ट दुईवटा सिजनको स्पेन्डिङको कुरा गर्ने भने बार्सिलोनाभन्दा कहाँ हो कहाँ, फार बेटर। यस्तो सिचुएसनमा पनि ब्याक टु ब्याक दुईवटा डोमेस्टिक लिग टाइटल जित्नु एकदमै ठुलो कुरा हो यो कुनै पनि क्लबको लागि। म not only म आफ्नो क्लब भनेर मात्र भनिरहेको छैन यो कुरा, कुनै पनि क्लबको लागि यो गर्नु धेरै नै ठुलो कुरा। अब अहिले हामी चेल्सीको कन्टेक्स्ट थोरै लिउँ, म डिरेक्टली कम्पेयर गरेको होइन, तर चेल्सीको सिचुएसन एकचोटि हेरौँ। यही पालि मात्रै भएको यो कुरा, चेल्सीको जुन फाइनेन्सको जुन कुरा छ, थाहा होला मोस्ट अफ the football फ्यान्सहरूलाई हो। यस्तो हुँदाखेरि क्लबको सिचुएसन एकैचोटि कहाँ पुग्छ भनेर हामी त्यो कुराले पनि अन्दाजा लगाउन सक्छौँ। प्रिमियर लिग र लालिगालाई कम्पेयर गर्न मिल्दैन, तर कन्टेक्स्ट दिएको मैले थोरै होइन। यस्तो हुँदा पनि back to back domestic title, last season domestic treble र च्याम्पियन्स लिगमा पनि जुन तरिकाले पुगिरहेको छ लास्ट दुईवटा सिजन सेमी फाइनल, क्वार्टर final, अरू बेलाको स्पेन्डिङभन्दा धेरै, स्पेन्डिङ धेरै गरेको सिजनभन्दा अहिले यो लास्ट दुईवटा सिजन कति राम्रो खेलिरहेको छ होइन। लिमिटेड प्लेयर, लिमिटेड रिसोर्सेस, कस्तो यताउता गरेर फुच्चा फुच्ची खेलाएर रिटायरमेन्टको मान्छेलाई उठाएर ल्याएर बुढा लेभेन्डोस्कीलाई हामी सबै बुढो भनेर चिन्छौँ होइन। हो, यस्तो गरेर क्लबले गरिरहेको छ क्या। यो गर्दाखेरि चाहिँ मैले बार्सिलोना फलो गरेकोमा एकदम प्राउड फिल हुन्छ मलाई। Not just glory होइन, टाइटलको लागि यो जितो त्यो जितो भनेर भन्दा पनि जुनको बोन्डनेस छ, त्यो टुगेदरनेस छ नि एउटा हाम्रो क्लबमा, त्यो गर्दाखेरि चाहिँ मलाई धेरै खुसी, प्राउड फिल हुन्छ आफ्नो क्लबमा। अब धेरै कुरा नगरौँ, अब आजको म्याचको बारेमा कुरा गरौँ। म्याचमा के के भयो भन्दाखेरि जे जे भयो बार्सिलोनाको साइडबाट भयो धेरै। अब बार्सिलोनाले 2 गोल स्कोर गर्यो र यस्तो गोल पनि, गोलको कुरामा पनि एउटा के कुरा छ भन्दा मार्कस रासफोर्डको जुन फ्री किक एकदमै ब्रिलियन्ट फ्री किक थियो नि, त्यो चाहिँ लास्ट 2012मा मेसीले रियल मड्रिडको अगेन्स्टमा लास्टचोटि स्कोर गरेको थियो क्या मेसीले। अनि अहिले आएर मार्कस रासफोर्डले कति वर्ष पछाडि उसले त्यो रेकर्ड तोडे, त्यो ड्राउट भनौँ न, रेकर्ड त के भन्नु यो कुरालाई, ड्राउट तोडे, डिरेक्ट फ्री किक गोल एकदमै अमेजिङ। मैले सोचेको पनि थिइनँ त्यहाँबाट डिरेक्टली त्यो कोडमा त्यो एङ्गलमा गोल लाग्छ होला, त्यसरी डिरेक्ट एगेन्स्ट टिबो कर्टुवाको अगेन्स्टमा त्यो गोल लाग्नु एकदमै ठुलो कुरा हो। र त्यो गोल हेर्दाखेरि एकदम छिटै पनि आएन, एकदम मजा म्याचको एक्साइटेड हामीलाई ग्र्याब गरिहाल्यो क्या म्याचले त्यहीँबाट। र त्यसपछि फेरि बार्सिलोनाको अट्याक राम्रो थियो, रियल मड्रिडले पनि अट्याक चाहिँ त्यस्तो, अब रियल मड्रिडको कुरा अहिले म गर्छु। र सेकेन्ड गोल आयो फेरान टोरेस। मैले हिजोको गेममा लेभेन्डोस्कीले स्टार्ट गर्लान् भनेको थिएँ, तर यो फेरान टोरेसले देखायो क्या, को हो फेरान टोरेस, किन सार्की हो भनेर उसले देखायो हिजोको गेममा। र फेरान टोरेसले एकदमै ब्रिलियन्ट फिनिस, त्यो कन्ट्रोल, त्यो फिनिस राम्रो गरे। अब यहाँनिर गोलभन्दा पनि असिस्टको कुरा गर्नुपर्छ जुन ओल्मोबाट आएको थियो।
जुन तरिकाको ब्याक हिल उडेर गरेका थिए रुडिगरसँग फाइट, बडी फाइट हुँदै, एकदमै त्यो दुइटै हिजोको दुइटै गोल जति पनि आयो एकदमै ब्रिलियन्ट ब्रिलियन्ट क्या वाउ मोमेन्टवाला गोल आएको थियो। त्यसपछि अब दुइटै टिमको अट्याकको कुरा गर्नु पर्दाखेरि हामी बार्सिलोनाले पनि अट्याक बनायो, चान्सेस बनायो, मार्कस रासफोर्डकै पनि एउटा चान्सेस एकदम राम्रो चान्स सेभ भयो होइन, गोल नै हुन्थ्यो त्यो भित्र गएको थियो तर त्यो कर्टुवाले सेभ गरे। अर्को फेरानकै पनि फेरि अर्को थियो होइन, यो चान्सेसहरू थियो, निकै थियो गोल स्कोरिङ चान्सेस पनि। तर यो सबै हुँदै गर्दाखेरि मड्रिडले चान्स नबनाएको होइन, मड्रिडले पनि क्लियर गोल स्कोरिङ चान्सेस चाहिँ मलाई लागेको दुईवटा थियो, एउटा गोन्जालोको र अर्को भिनीको, जसमा चाहिँ एरिकले ट्याकल हानेर बललाई बाहिर पुऱ्याइदिएका थिए होइन। यहाँ दुईवटै टिमले बेटर गर्न सक्थ्यो आफ्नो जुन चान्सेस बनाएको कुरामा, तर त्यो भएन। र स्टार्ट्स त्यस्तो खासै छैन यो म्याचको होइन। अब एक्सजी पनि 1 भन्दा बिलो नै छ दुइटै टिमको कुरा गर्नु पर्दाखेरि, तर बार्सिलोनाले त्यही एक्सजीमा 2 गोल स्कोर गर्यो अनि त्यसपछि रियल मड्रिडले गोल स्कोर गर्न सकेन। अब बार्सिलोनाको यो आजको म्याचमा कति अझै धेरै गोल, एटलिस्ट 4 गोल आउँथ्यो क्या यदि टिबो कर्टुवा गोलकिपरमा नभएको भए। अब लुनिन मैले भनेको थिएँ हिजोको भिडियोमा, तर लुनिन र कर्टुवामा धेरै नै फरक छ। मैले लुनिनलाई पनि खतरा किपर मान्छु, राम्रो किपर हो, धेरै नै राम्रो ब्रिलियन्ट सेभ निकाल्छन्, तर पनि टिबो कर्टुवाको अगेन्स्टमा लुनिनलाई राख्दा लुनिन फेरि केही पनि होइन, त्यस्तो प्लेयर, त्यो क्यालिबरको प्लेयर हो हाम्रो टिबो कर्टुवा। र उसले हिजो रियल मड्रिडको इज्जत केही हदसम्म बचाए, केही हदसम्म होइन धेरै हदसम्म नै बचाएका छन् हिजोको म्याचमा। नत्र मड्रिडले यो लस 4-0 को लस लिएको भए कस्तो कति नमिठो हुन्थ्यो होइन। एन्ड अफ the season क्लबको हालत पुरै बिग्रेको छ, यो सिचुएसनमा 4-0 को खाँदा अलिक नराम्रै हुन्छ नि त। तीमाथि आफ्नो राइबलले टाइटल उचाल्दैछ क्या, अब ठ्याक्कै त्यही म्याच सकेर एकदमै नराम्रो दुःख हुन्थ्यो, झन् धेरै दुःख, त्यो घाउमा नुन छर्के जस्तो टाइपको भन्ने कुरा हुन्थ्यो। र यसपछि म्याचमा के के कुरा भयो, धक्कामुक्की पनि भयो, लडाइँ झगडा पनि पऱ्यो र जुडको त्यो जुन मुखमा लागेको थियो, अब होइन पोस्टहरू गरेको देख्दै थियौँ हामी त्यो कुरा, जस्ट राइभलरीमा चाहिँ उठायौँ हामीले त्यो कुरा, मजा उठायौँ। अब रेस्पेक्टफुल्ली नै भनेको जुन तरिकाको स्पेन्डिङ गरेर मड्रिडले यो ब्याक टु ब्याक दुईवटा सिजन ट्रफीलेस यस्तो यस्तो साइनिङ गरेर गइरहेको छ, यो सबै हुनुको रिजनहरू भनेको चाहिँ हामीलाई थाहा छ, बिग प्लेयरहरू, बिग इगो, अनि त्यो टिममा अलिकति भएन क्या, बोन्ड भएन, टेम्पो कन्ट्रोलर भएन मिडफिल्डमा, प्लेइङ स्टाइलको कुरा गर्नुपर्दा अलिक यो धेरै कुराहरू छ मड्रिडको, मैले लास्ट भिडियोमा पनि कुरा गरेको थिएँ मेरो। र म्याच यस्तै उस्तै भएर सक्यो, म्याच सक्यो। र अब म्याच सक्यो अनि लालिगा बार्सिलोनाले उठायो, यो पालि 25-26 सिजनको लालिगा बार्सिलोनाले उठायो। यो कुरा अलिकति एउटा स्याडेस्ट कुरा चाहिँ के थियो भन्दा यता सेलिब्रेसन चल्दै थियो र यता हान्सी फ्लिकको चाहिँ आजै बिहान उसको फादरको डेथको जुन न्युज पाएको थियौँ हामीले सबैजनाले, त्यसले गर्दाखेरि चाहिँ अलिकति स्याड मोमेन्ट थियो त्यो होल टिमकै लागि पनि। तर पनि ठिकै छ, अब सेलिब्रेसन आफ्नो ठाउँमा छ, आउने मान्छे आउँछन्, जाने मान्छे जान्छन् होइन, यो त हाम्रो चेन्ज गर्न नसक्ने कुरा हो। त्यसपछि यो म्याच सकिएपछि बार्सिलोनाले आफ्नो यो पालिको सिजनको लिग 14 पोइन्ट्स क्लियरले अहिलेसम्ममा त्यो 14 पोइन्ट्सले लिग जितिसक्यो रियल मड्रिडसँग, जो चाहिँ हाम्रो रनर अप छन् यो सिजन। अनि अब लालिगा त सक्यो, अब लालिगामा केही पनि हेर्न छैन। अब एउटा टार्गेट भनेको चाहिँ के छ भन्दाखेरि बार्सिलोनाले 100 पोइन्ट्स पुर्याउला त यो सिजन भन्ने कुरा छ। यो के के छ सबैजना कमेन्ट गर्नु होला। यो कुरा चाहिँ बार्सिलोनाले योपालि 100 पोइन्ट्स पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरामा चाहिँ मलाई चाहिँ लाग्छ पुर्याउँछ, किनभने अब केही पनि छैन बाँकी, 100 पोइन्ट्स पुर्याउनै पर्छ। किनभने एउटा एज अ कोच त्यो पनि एउटा आफ्नो लागि एउटा पोर्टफोलियो भयो नि त, मैले यो क्लबमा चाहिँ हान्सी फ्लिकको अन्डरमा 100 पोइन्ट्स लिगमा पुर्याएको भन्ने कुरा हुन्छ। यसले गर्दाखेरि मलाई बार्सिलोनाले 100 पोइन्ट्स क्लियर पुऱ्याउँछ जस्तो लाग्छ। अब हेरौँ यसपछिको गेमहरूको कस्तो अप्रोच हुन्छ। अब वर्ल्ड कप आउन आँटेको छ, प्लेयरहरूलाई रेस्ट दिने, अलिकति स्लो गेम खेल्ने टाइपको हुन्छ कि के हुन्छ, let's see, त्यो चाहिँ हेर्ने बाँकी छ। अब लालिगा टाइटल जुन तरिकाले सकियो, अब त्यो सकियो, लालिगा सकियो, अब लालिगामा केही पनि छैन हेर्न बाँकी। तर अब प्रिमियर लिगमा जाऊँ न, प्रिमियर लिग लास्ट सक्नु म्याचेस धेरै बाँकी छैन, दुईवटा तिनवटा म्याचेसहरू बाँकी छ सबै टिमको। अब अझै पनि टाइटल डिसाइड भएको छैन क्या प्रिमियर लिगमा चाहिँ। र हिजोको म्याचको कुरा गर्नुपर्छ, किन भन्दाखेरि एउटा टाइटल सेक्योर गर्नको लागि लड्दै थियो भने एउटा आफ्नो रेलिगेसन जोनमा लडिरहेको team West Ham versus Arsenal, West ह्यामको होममा अब कस्तो खेल्छ दुइटै टिमले भनेर मैले त्यो सबै डिस्क्रिप्सनमा जान्न, तर म्याचको मैले हेरेको म्याचको कुरा गर्छु।
जुन आर्सनलको गोल आयो, गोल आउन पनि धेरै गाह्रो भयो होइन, निल निलको एकदम 0-0को थियो, तर म्याच हेर्न चाहिँ मजा आइरहेको थियो क्या, एकदम इन्टेन्स त्यो हुन्छ नि एउटा हामी एटमोस्फियर, इन्टेन्स एटमोस्फियर जुन फिल गर्न सकिन्छ नि, अब आर्सनलले बोटल गर्छ कि गर्दैन कि, गर्छ कि गर्दैन कि भन्ने त्यो टाइपको कुरा भइरहेको थियो। एकदम त्यो क्युरियस टाइपको हुँदैन, अब के होला, अब के होला, यसपछि वाट्स नेक्स्ट भन्ने कुरा भइरहेको थियो। बा लाउँछ कि लाउँदैन कि, सक्यो कि बा वेस्ट ह्यामले वान हान्ने भने त अब पुरै तल बसेर खेल्छ भन्ने भइरहेको थियो। आर्सनलले वान गोल हान्यो। अब यतिमै अब आर्सनलले 1-0को लिड लिइसकेपछि आर्सनलले त्यसलाई मजाले कटाउन सक्ने टिम हो, तर अवे म्याच खेल्दैछ अगेन्स्ट वेस्ट ह्यामको होम स्टेडियममा, अनि वेस्ट ह्याम रेलिगेसन जोनमा छ भने त्यो टिमले कस्तो फाइट ब्याक दिन्छ होइन। त्यो त मैले अस्ति लालिगाको बारेमा पनि कुरा गरेको थिएँ, रेलिगेसन जोनमा भएको टिमले कस्तो फाइट ब्याक दिन्छ भनेर, र वेस्ट ह्यामले फाइट ब्याक चाहिँ दिएकै हो। र अब यो फाइट ब्याक दिँदाखेरि एक गोल पनि आयो, गोल लास्ट मिनटमा 94 मिनटमा आएको थियो, 90मा 6 मिनट एडेड गर्दाखेरि 94मा हानेको थियो गोल, तर त्यो गोल फल भयो। र मलाई सुरुमा हेर्दा के लागेको थियो भन्दाखेरि त्यो फल होइन, कसरी दियो, मतलब यो गोल हो गोल हो जस्तो लागेको थियो, तर भरे जब क्यामेराको एङ्गल पछाडिको एङ्गलबाट देखाउँदाखेरि चाहिँ डेभिड रेयालाई पछाडि तानेको रहेछ क्या, त्यसले गर्दा चाहिँ त्यो फल नै हो र त्यो गोल डिसअलाउड भयो वेस्ट ह्यामको लागि, र आर्सनलले आफ्नो त्यो म्याचबाट पनि 3 पोइन्ट्स उठायो। अब आर्सनलले यो लिग, अब अर्को सिटीको म्याच छ, 1 गेम इन ह्यान्ड छ होइन सिटीलाई, र अहिलेको कुरा गर्नुपर्दा 5 पोइन्ट्स क्लियर छ आर्सनल। अब के होला, अझै यहाँ इन्टेन्स छ क्या, एउटा म्याच पनि अलिकति तलमाथि भयो भने सक्यो। अब सिटीले पनि तलमाथि गरिदियो, अब नेक्स्ट म्याच क्रिस्टल प्यालेससँग होममै छ, त्यसमा तलमाथि गरिदियो भने सक्यो, सिटीको पनि त्यहीँदेखि शीतल भइहाल्यो। तर होइन, सिटीले पनि जित्यो भने चाहिँ अब फेरि आर्सनल अर्को गेममा प्रेसर पर्छ क्या। यो प्रिमियर लिगको यो कुरा चाहिँ मलाई साह्रै नै मन पऱ्यो। योभन्दा अगाडि म त्यस्तो मजाले फलो गर्दिनँ थिएँ प्रिमियर लिगलाई, तर यो सिजनदेखि चाहिँ प्रिमियर लिग किन मान्छेहरूले यति धेरै मस्ट वाच लिग हो भनेर चाहिँ थाहा हुन्छ क्या, हेर्न थालिसकेपछि थाहा हुँदो रहेछ। मलाई चाहिँ त्यसरी नै थाहा हो, मजा आइरहेछ हेर्न। र अब अरू खासै कुरा केही पनि छैन। Once again congratulations to all the Barcelona fan, जति पनि हिजो म्याच हेर्नुभयो हेर्नु भएन, हाइलाइट हेर्नुभयो, ऱ्यासफोर्डको फ्री किक मिस गर्नुभयो भने चाहिँ हेर्नै पर्ने हुन्छ त्यो चाहिँ, र डेनियल मोको असिस्ट र फेरानको गोल पनि हेर्नै पर्ने हुन्छ। दुईवटा गोल त छ, हाइलाइट हेर्दा के भयो हेर्नुभएको छैन भने त्यो कुरा पनि हेर्नु। र के भन्नुहुन्छ यो लालिगा अहिलेको कुरामा कमेन्ट गर्नु होला यो भिडियोको बारेमा। र अब प्रिमियर लिग कसले जित्ला यो सिजन? मेरो चाहिँ प्रिमियर लिग मैले सुरुदेखि नै मैले भनेँ, मैले भिडियो त बनाउँदिनँ थिएँ त्यतिखेर, यो सिजन सुरु हुँदाखेरि पनि मैले के भन्थेँ भन्दा मेरो भाइहरूसँग साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ आर्सनलले जित्छ भन्थेँ, तर बिचमा आएर यस्तो लागेको थियो कि फेरि अला आर्सनलले त यस्तो पो रहेछ त आर्सनल भनेर हुन्छ नि, त्यो भएको थियो। तर होइन, आर्सनलले योपालि जित्छ, मेरोमा सुरुदेखिको मेरो कुरा मेन्टेन हुन्छ। मलाई चाहिँ आर्सनलको लागि अलिकति सफ्ट हार्ट छ भनौँ न, एउटा सफ्ट कर्नर छ आर्सनलको लागि, किन थाहा छैन, तर मनपर्छ मलाई यो टिम। कुनै कुनै प्लेयरहरू मन पर्दैन आर्सनलको, तर आर्टेटाको जुन त्यो ट्रस्ट the process छ नि, हो म ट्रस्ट the process भन्ने मान्छे हो, त्यही भएर trust the process, let's see के हुन्छ ट्रस्ट the process गर्दाखेरि भन्ने कुरामा चाहिँ अब आर्टेटाले जित्छन् भने म लाइफमा यो कुरा धेरै फलो गर्छु, ट्रस्ट the process भन्ने होइन, सरी ट्रस्ट the process भन्ने कुरालाई धेरै फलो गर्छु। यदि गर्ने भएन भने let's see के हुन्छ होइन, तर प्रोसेसलाई चाहिँ ट्रस्ट गर्नै पर्ने हुन्छ हामीले। आर्टेटाले जुन कुराले प्रुभ गरेर देखाउन सक्छ, 7 इयर्स होला सायद उसको त्यो करियर आर्सनलमा, हेरौँ के हुन्छ। र योपालिको प्रिमियर लिग विनरको होला कमेन्ट गर्नुहोस्, र यो म्याचको बारेमा कस्तो लाग्यो हिजोको म्याच क्लासिको त्यो पनि कमेन्ट गर्नुहोला। Thank you so much for watching.